नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामी उता जोर झर्ना जान लागिरहेको छौँ। यता मेरो दिदी हुनुहुन्छ।
हेलो, हामी चाहिँ जाँदैछौँ
भाइ चाहिँ अगाडि गइसक्यो, अब हामी जाँदैछौँ।
गाइस। हामी चाहिँ अहिले सामाकोसी आइपुग्यौँ। अब यहाँबाट गाडी चढेर जाने हो।
मालूम है तेरे बाप को मत सिखा।
बको
साथीहरू, अब चाहिँ हामी जान लागेको, गाडी नै पाएन, यता पानी नै परिरहेछ अलिअलि। अब चाहिँ गाडी खोजेर हामी झर्नातर्फ जाँदैछौँ।
यो चाहिँ सामाकोसी चोक हो। सामाकोसी चोकबाट चाहिँ टोखाको झोर झरना जाने गाडी पाउँदो रहेछ, तर हामीलाई चाहिँ गाडी बिग्रेर पाउँदै पाएन। यहाँ चाहिँ गोरीको साथी छ।
हेलो गरिदेऊ न जल्दी त, म
आले यहाँ छ छाता ओढ्दै बसेको।
साथीहरू, हामी लाग्यौँ है। फाइनली गाइस, हामी चाहिँ यता बाटोमै आइपुगिसक्यो। अब चाहिँ जाने हो। आउनु सबैजना।
यहाँबाट चाहिँ तल जानुपर्ने रहेछ। तल राम्रोसँग देखाउँदा गाइस।
यत्रो बाटो हिँडेर तलबाट जानुपर्ने रहेछ। अब हामी चाहिँ जाँदैछौँ।
यो चाहिँ झोर झरना हो। कति राम्रो रहेछ हेर्नुहोस् त गाइजहरू। गोरी यहाँ हिँडिरहेछ। आँखा कस्तो लागिरहेछ त?
रोमान्टिक लागिरहेछ मलाई।
मन्दिरमा आएर अब तिमीलाई रोमान्टिक लाग्यो भन्न लाज लागेन बाबु?
लाज किन बाबा, यताबाट हो,
I think तलतिर होला हौ।
यताबाट।
ओए अनि कस्तो त अनि झरना रे, तर मैले त माथि उकालो चढेर जानुपर्ने होला भन्ठाने कि कस्तो तलतिर पो जानुपर्ने रहेछ है। होइन ऊ देखिसक्यो त यहाँबाट ऊ
हेर्नुहोस् साथीहरू, काठमाडौँ
धररा धररा हेर्नुहोस्, दामी रहेछ गाइस, दामी। यहीँ यही बाटो हो के, मलाई थाहा भइसक्यो। सबै भइरहेछ त यहाँ, हेर त आरेन। आँखाको भ्लगमा स्वागत छ तिमीलाई।
कसलाई
भाउ नै दिँदैन त यार आलेलाई।
मलाई नि खाता माला लाएर मैले
कसलाई गरौँ रे?
मलाई खाता माला
कस्तो राम्रो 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 सिँढी चढेर राम्री राम्रीहरूसँग हामी हिँड्दैछौँ। जेरो फिगर छ गोरी चाहिँ।
100 फिगर बनाउन जाँदैछु साथीहरू मन्दिरमा भगवान्लाई माग्न।
अब म त मोबाइलको धनी भयो गाइस, दुईटा दुईटा मोबाइल बोकेर हिँडिरहेको छु।
कैसा लगा मेरा मजाक?
झर्ना जाने बाटो चाहिँ यता छ गाइज। यहाँ चाहिँ गीत बजाइरहेको थियो, त्यही भएर मैले साउन्ड म्युट गरेँ। हामी चाहिँ झर्नाको अवलोकन गर्दैछौँ। झर्ना चाहिँ कति धेरै राम्रो देखिरहेको छ हेर्नुहोस् त साथीहरू।
फाइनली गाइस हामी चाहिँ यहाँ तल झर्ना आइसकेका छौँ। आँखा
हामी चाहिँ अब माथि पूजा गर्न जाँदैछु।
अब लाइन बसिरहेछौँ, अब माथि पूजा गर्न जाने हो। यता चाहिँ हाम्रो भाइ पनि छ।
पशुपतिको देखाएर रहेछ नि।
हेर्नुहोस् त गाइस, झर्ना चाहिँ कस्तो दामी रहेछ,
दिदी, यहाँनिर आरती गर्ने रहेछ।
राम्रो रहेछ ठाउँ।
दर्शकहरूको
दिदी, ऊ यहाँनिर बसेर आरती गर्ने रहेछ।
अँ अनि राम्रो रहेछ हजुर, हजुरहरू पनि भिजिट गर्नु होला। लाइन चाहिँ यतिको छ साथीहरू, यति लाइन सकेपछि चाहिँ हाम्रो पालो आउँछ।
बौडेश्वर मन्दिर संरक्षण समिति।
बौडेश्वर माहादेव रहेछ यहाँको भगवान्को नाम। लाइन छ गाइस यहाँ, लाइनै लाइन। भित्र जाने भनेको अगाडिबाट राम्ररी देखेँ नि त म। साथीहरू आज चाहिँ यहाँ धामी झाँक्रीहरू पनि आउने रहेछ। एकदम धेरै रमाइलो भइरहेछ।
झाँक्रीहरू चाहिँ गर्नु।
धामी झाँक्रीहरू चाहिँ माथि जानु भइसक्यो। झर्ना चाहिँ कस्तो राम्रो रहेछ।
झरनामा गइसक्यो गाइस, कस्तो जाडो भयो, कस्तो दामी झरना। फोटो खिचेको नि मिठो झरना हेर्दै एक घन्टा लाइनमा बसेर अब भित्र जाँदैछौँ होइन गोरी माया?
भित्र त पुगेको छैन, बाहिरसम्म छौँ। अब एकछिनमा अझै 5-6 मिनट त बस्नुपर्छ होला लाइनमा भित्र जानलाई। अब हामी जाँदैछौँ साथीहरू, तपाईँहरू पनि आउनु होला यता, यस्तो रमाइलो ठाउँ छ। म आउँदैन माथि।
अरे नि आँगाको पालो चाहिँ आएन है गाइस, अब चाहिँ पालो आउँदैछ आँगा।
साथीहरू हामी चाहिँ भित्र दर्शन गरेर फर्कियौँ। मेरो दिदी र भाइ चाहिँ यता आउँदै हुनुहुन्छ।
हामी चाहिँ भित्र गएर बाहिर आइसक्यौँ मैले।
अब हामी तलतिर जाँदैछौँ साथीहरू। यता नि मन्दिरहरू छ। यस्तो राम्रो रहेछ भित्र, यस्तो राम्रो राम्रो। यता पूजा गरेर अब हामी उता झरनामा जाने हो।
साथीहरू हामी चाहिँ पूजा गरेर झरनामा फोटो खिच्न जाँदैछौँ। माथिको झरनामा चाहिँ मान्छे धेरै भएर हामी तल्लो झरनामा जाँदैछौँ। मेरो साथी अनि दिदी भाइ चाहिँ उफ्री उफ्री हिँडिरहेछ अगाडि अगाडि।
अर्कै वाला झरना रहेछ यता,
यहाँ चाहिँ छुनै नमिल्ने झरना हो जस्तो छ, त्यहाँ माथि
छुनै नमिल्ने,
को जान्छ त्यहाँ मन्दिरमा?
माथि भए छुन मिल्थ्यो, यता त छुनै नमिल्ने झरना हो कि। आमा कस्तो खुट्टा, यस्तोमा हिँडेपछि खुट्टा कस्तो हुन्छ। आमामामा मुनि प्वालै पऱ्यो कि क्या खुट्टाको। आमामामा कस्तो दामी।
उडायो उडायो,
लास्टै त्यो पानीको छालले कस्तो राम्रो।
हामी चाहिँ अब यहाँ फोटो खिच्न गएको गाइस।
साथीहरू हामी चाहिँ यहीँ माथि अघिकै ठाउँमा आइपुगिसक्यो। अब चाहिँ हामी पुरै भिजिसक्यो। अब चाहिँ हामी पुरै भिजिसक्यो,
यतातिर गयो भने उता पुग्छ नि,
अघि न चाहिँ कस्तो भम्साइरहेको थियो।
पुरै चिसो भएर साथीहरू अब चाहिँ हामी जुत्तै हातमा बोकेर हिँड्दैछौँ।
मन्दिरमा पुग्छ कि दिदी।
म नि छु यहाँ, भाइ पनि छ। मेरो भाइले के देखाइरहन्छ, देखाउ त।
खै के देखाउनु, चरा देखाइरहेछ साथीहरू, चरा नि पाइने रहेछ यता। यता पुरै
एकदम रमाइलो गाइस, एकदम यति धेरै रमाइलो कि
बयान गर्नै सकेन साथीहरू, यति धेरै रमाइलो।
तपाईँहरू आफै हेर्न आउनु होला।
पुरै भिजियो, अब सबै भिजियो साथीहरू, लाने हो कि नलाने हो गाडीले नि। अब त हामी माथि यो भर्याङ चढेर जाने हो साथीहरू, पुरै पुरै भर्याङ चढेर जानुपर्ने हुन्छ हामी अब। साथीहरू आज चाहिँ होइन त्यहाँ तल दर्शन गरेर आउनेहरूको लागि खाजा फ्री रे यता, आउनु छिटो छिटो। तपाईँ
हजुरहरू पनि आउन सक्नुहुन्छ, काठमाडौँको भ्यू पनि हेर्न सक्नुहुन्छ यता। देखाउन हौ मलाई देखाउन गाइस। अँ भने
देखाएँ हो कतिचोटि तपाईँलाई मात्र देखाउनु। अब कोही कोहीले हामीलाई पनि हेर्न मन लाग्यो होला, हामी पनि देखाउनु पर्यो।
हो नि, तिमी कम आएको छ नि तिम्रो भिडियोमा आज,
त्यही त, अनि मलाई नि देखाउँछु अब साथीहरू, म हेर्नु अझ राम्रोसँग।
भिजेर लिथ्रिकै भा।
पुरै भिजे भर्याङ पनि
त्यही पनि गरी एकदम धेरै रमाइरहेछ आज।
राम्रो भयो साथीहरू। हाम्रो चाहिँ थेप्चो भएर अलि ठिक छौँ,
हो त तामाङनीको अब थेप्चो छ, नाक टेकेन।
अलि अलि भनौँ न, त्यस्तै हो साथीहरू, बुझ्नु न।
यति धेरै रमाइलो लाग्यो कि
यहाँ पनि
बयानै गर्न सक्दिनँ हौ।
उकालो चाहिँ लास्टै फेरि
यिनीहरू चाहिँ जतिखेर नि त्यही मात्रै भन्दो रहेछ, चुप लगाएर हिँड।
हिँड्नै सकिनँ।
जहिले जहाँ जाँदा नि थकाइ लाग्यो, झ्याउ लाग्यो।
तपाईँको नि आयो, हाई गरिदिनु न। युट्युबमा हेर्नु है।
राम्रो राम्रो झर्ना हेरेर राम्री राम्री मान्छेहरू फर्किसक्यो गाइज।
फर्किसक्यौँ गाइज हामी, अब लगभग लगभग गाडी चढ्ने ठाउँमै आइपुगिसक्यौँ।
यहाँसम्म आउनलाई चाहिँ हजुरहरूलाई अझै कन्फ्युज भएको छ भने सामाकोसीमा गाडी पाउँछ यहीँ माथिसम्मको।
मेरो युट्युबमा गएर हेर्नु होला साथीहरू, युट्युब टिकटकमा गएर हेर्नु होला। कन्फ्युज भयो साथीहरू, म नि भाइरल बनाइदिनु पर्यो साथीहरू।
गोरीमायालाई
गाडी नि अरे दिले नि
ब्रासी
हिँडेर जाने हामी अब भनेर के भन्नु, गाडी त माथिबाट आउँछ होला सायद।
अनि जान त के किन्ने लिएर
बादल वर्षा बिजुली फेरि टाउकोमै झुन्डेको जस्तो छ साथीहरू, निधारमै सातवटा घाम लाग्यो जस्तो। अब चाहिँ हामी यता गाडी कुरेको, गाडी नै आएन, अब कता जाने हो खोइ। यो अङ्कलको गाडीमा जाउँ भनेको 150 150 दिनु रे। अब 500-500 दिएर जानु लाग्यो साथीहरू। अब यहाँ हजुर 500-500 दिन्छु भनेको तपाईँ मान्नुहुन्न, अनि 500-500 दिने हो तपाईँलाई, किन घाटा गर्नु होइन तपाईँलाई, हामी नाफै सोध्छु कि सबैको, त्यही भएर खोइ के के किन्यो खानु पर्यो साथीहरू।
I buy this one.
खाजा
के को खाजा नि यस्तो बेइज्जत नगर न हौ।
खाजा हो साथीहरू, खाजा हो त्यो, के भन्नु, जङ्क फुड। साथीहरू हामी चाहिँ गाडीमा चढेको भिडियो नै बनाउनु पाएन दौडधुप गर्दै।
गाडी चढेको
अब चाहिँ रास्तामा रमाइलो गर्दै जाँदैछु। सामाकोसी माछा पोखरीसम्म जान्छ अरे यो गाडी,
यस जान्छ सामाकोसी भनेर हो, फाइदै भयो त।
माछा पोखरीसम्म जान्छ। हामी जाँदैछु, गाउँको गाडी होला यो।
माछा बाइपासम्मै जान्छ।
यस्तो रोमान्टिक। फाइनली गाइज हामी चाहिँ घर आएर फ्रेस भइसक्यौँ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को पनि नयाँ नयाँ भ्लगको साथमा उपस्थित हुने बाचा आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। सो मेरो भिडियोलाई चाहिँ हेरेर लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। यति भन्दै बिदा हुन्छु, बाई बाई।